प्रधानाध्यापकलाई जुत्ताको माला लगाएर कालो मोसो दलेको घटनाले ततायो सामाजिक सञ्जाल। डीआईजीको निर्देशनपछि दुर्व्यवहार गर्नेको खोजीमा जुट्यो प्रहरी।
टोलीहरू गएको छ सम्बन्धित ठाउँमा, बिहानै गएको हो। हिजो हामीलाई चाहिँ खबर प्राप्त भएपछि, राति खबर प्राप्त भएपछि बिहानै टोलीहरू गएको छ तीनवटा युनिटबाट।
के हो घटना? कसले र किन गर्यो अमानवीय व्यवहार? तपाईले फेसबुक चलाउँदै गर्दा तपाईको मोबाइलमा एउटा फोटो पक्कै पनि आयो होला। हल्का निलो रङको कमिज र उनी स्वेटर लगाएका एक अधवैसे व्यक्ति। उनको देब्रे गालामा गाढा कालो मोसो दलिएको छ। घाँटीमा पुराना जुत्ता चप्पलहरूको माला झुन्ड्याइएको छ र हातमा एउटा सेतो कागज समातेका छन्, जसमा हातले लेखिएको छ, म प्र दामोदर ओझा अपराधी हुँ। यो कुनै फिल्मको सुटिङको तस्बिर होइन। यो सुदूरपश्चिमको बैतडी जिल्लाको शिवनाथ गाउँपालिका वडा नम्बर 4 पिपलकोट माध्यमिक विद्यालयका प्रधानाध्यापक दामोदर ओझाको तस्बिर हो। बिहिबार दिउँसो विद्यालय प्राङ्गणमै उनीमाथि अपमानजनक ढङ्गले कालो मोसो दलेर जुत्ताको माला लगाइयो। यो घटना सार्वजनिक भएपछि अहिले सामाजिक सञ्जाल तातेको छ भने सुदूरपश्चिम प्रदेश प्रहरीले दोषीहरूलाई तत्काल पक्राउ गर्न कडा निर्देशन जारी गरेको छ। आखिर विद्यालयको प्राङ्गणभित्रै एकजना प्रधानाध्यापकमाथि किन यस्तो अमानवीय व्यवहार गरियो? के हो त यसको भित्री रहस्य? आउनुहोस् चर्चा गरौँ। घटनाको मुख्य चुरो एउटा प्राथमिक तहको शिक्षक भर्ना प्रक्रियासँग जोडिएको छ। पिपलकोट माध्यमिक विद्यालयले प्रावि तहको शिक्षकका लागि आवेदन खुलाएको थियो। सो पदका लागि स्थानीय एक महिलाले पनि आवेदन दिएकी थिइन्। ती महिलाका आफन्तहरूको आरोप छ कि केही दिनअघि प्रधानाध्यापक ओझाले ती महिलालाई विद्यालयमा एक्लै बोलाएर दुर्व्यवहार गरेका थिए। सोही दुर्व्यवहारको बदला लिन आक्रोशित भएर आफन्तहरूले प्र ओझालाई कालो मोसो दलेको र जुत्ताको माला लगाएको दावी गरेका छन्। तर विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भरत साउदको दावी सुन्दा यो घटनाको रूप अर्कै देखिन्छ। अध्यक्ष साउदका अनुसार ती महिलाले परीक्षा हुनु अगावै मलाई जसरी पनि जागिरमा राख्नुपर्छ भन्दै प्रधानाध्यापक ओझालाई आर्थिक प्रलोभन देखाएकी थिइन् र चर्को दबाब दिएकी थिइन्। तर प्रधानाध्यापक ओझाले जुनसुकै हालतमा पनि निष्पक्ष परीक्षा गरेर मात्रै शिक्षक भर्ना गर्ने अडान लिए। नतिजास्वरूप जब परीक्षा भयो ती महिला पहिलो पत्रमै अनुत्तीर्ण भइन्। परीक्षामा असफल भएपछि मात्र उनी र उनका आफन्तले प्रमाथि दुर्व्यवहारको आरोप लगाएर योजनाबद्ध रूपमा यो घटना घटाएको अध्यक्ष साउदको भनाइ छ। अध्यक्ष साउदले भनेका छन्, मैले महिलाका आफन्तहरूलाई सम्झाउने प्रयास गरेको थिएँ, तर उनीहरूले मानेनन् र जबरजस्ती कालो मोसो दलेर जुत्ताको माला लगाइदिए। अपमानित भएपछि प्रधानाध्यापक ओझाले बिहिबार नै आफ्नो पदबाट राजीनामा दिइसकेका छन्। तस्बिर सामाजिक सञ्जालमा भाइरल भए लगत्तै सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले यस घटनालाई गम्भीरतापूर्वक लिएको छ। प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी ओमबहादुर राणाले घटनामा संलग्न व्यक्तिहरूलाई तत्काल पक्राउ गर्न बैतडी प्रहरीलाई कडा निर्देशन दिएका छन्। डीआईजीको निर्देशनपछि जिल्ला प्रहरी कार्यालय बैतडीका निमित्त प्रमुख प्रहरी निरीक्षक बलदेव बडुको कमानमा प्रहरी टोली परिचालन गरिएको छ। इलाका प्रहरी कार्यालय मेलौली, प्रहरी चौकी सुल्याखान र कुस्मतघाट प्रहरी चौकीको संयुक्त टोलीले दोषीहरूको खोजी तीव्र पारेको छ। प्रहरी निरीक्षक बडुले जेन खबरसँग कुराकानी गर्दै भने, कानुनभन्दा माथि कोही पनि छैन, कसैले पनि कानुन हातमा लिएर यसरी अमानवीय व्यवहार गर्न पाउँदैन। हामीले घटनाको गहिरो अनुसन्धान सुरु गरिसकेका छौँ र दोषीहरू चाँडै कानुनको कठघरामा आउनेछन्। यो घटनाले हाम्रो समाजमाथि धेरै गम्भीर प्रश्नहरू उठाएको छ। यदि प्रधानाध्यापकले महिलामाथि साँच्चै दुर्व्यवहार गरेका थिए भने उनलाई कानुनी दायरामा ल्याएर कारबाही गर्ने निकायहरू देशमा सक्रिय छन्। तर आरोपकै भरमा वा परीक्षामा फेल भएको रिसमा कानुन हातमा लिएर कसैको यसरी सार्वजनिक रूपमा बेइज्जती गर्न पाइन्छ? वर्षौंदेखि हजारौं विद्यार्थीलाई उज्यालो भविष्य दिने शिक्षकमाथि विद्यालयको प्राङ्गणमै भएको यो बर्बरताले सिङ्गो शिक्षा क्षेत्रलाई नै स्तब्ध र लज्जित बनाएको छ। आशा गरौँ प्रहरीको अनुसन्धानले छिट्टै सत्य तथ्य बाहिर ल्याउनेछ र दोषीहरूमाथि हदैसम्मको कानुनी सजाय हुनेछ।